आज हामी धनगढी उपमहानगरपालिकाको वार्ड नम्बर 2 स्थित धनगढी उपमहानगरपालिकाले चाहिँ कलेक्सन गर्ने फोहोर मैला व्यवस्थापन गर्ने क्षेत्र स्थलगत भ्रमण गरिरहेका छौँ। यसमा धनगढी उपमहानगरपालिकाले गरिराख्नु भएको धनगढी हाम्रो धनगढी सफा धनगढी हाम्रो धनगढी हामी बनाउँछौँ भन्ने यो मूल नारालाई सार्थकता बनाउनका निमित्त हामीसँग धनगढी उपमहानगरपालिका क्षेत्रकै हाम्रो सरसफाइ अभियन्ता हुनुहुन्छ सुरेन्द्र सर र हाम्रो नरेनजी। अनि यहाँहरू दुवैजना मध्ये मैले सुरेन्द्र सरलाई प्रश्न राख्न चाहेँ, अब यो फोहोर मैला व्यवस्थापन हिजोका दिनभन्दा अहिले कसरी सुधार भइरहेको छ र अहिले यहाँ कसरी काम भइरहेको छ, यसो छोटो मिठो भनिदिनु न।
सबैलाई नमस्ते, मेरो नाम सुरेन्द्र शाह। यो धनगढी महानगरपालिका क्षेत्रभित्र हामीले हाम्रो धनगढी सफा धनगढी भन्ने अभियान चलाएका छौँ। हाम्रो धनगढी सफा धनगढी अभियान अन्तर्गत हामीले टोलहरूमा फोहोरलाई वर्गीकरण गरेर सङ्कलन गर्ने गरेका छौँ। हरेक टोलहरूमा हाम्रा गाडीहरू जान्छन्, त्यहाँ कुहिने फोहोर अलग्गै, नकुहिने फोहोर अलग्गै, सिसा जन्ने अलग्गै गरी फोहोरलाई स्रोतमै वर्गीकरण गरेर ल्याएका हुन्छौँ। फोहोरलाई स्रोतमै वर्गीकरण गर्नुको मतलब के हो भने घरबाटै फोहोर छुट्टिएर आउँछ। तपाईँ यहाँ पछाडि देख्नुभएको यो चाहिँ कुहिने फोहोर यता आउँछ भने कुहिने फोहोर योभन्दा उता जान्छ भने नकुहिने फोहोर यहाँ आउँछ र हस्पिटल जाने फोहोर यता आउँछ। तपाईँ देख्न सक्नुहुन्छ यो चाहिँ केही दिनमा सुरुवात हुँदैछ। त्यो हामीले छुट्याएर ल्याएको फोहोरलाई फेरि यहाँ हाम्रा साथीहरूले यहाँ फेरि छुट्याउनुहुन्छ, वर्गीकरण गर्नुहुन्छ। यो चाहिँ सूक्ष्म वर्गीकरण केन्द्र हो धनगढी महानगरपालिकाको, तर यहाँ प्राइभेट पार्टनरले चलाइरहनु भएको छ अहिले। उहाँसँग 150 जना जति कर्मचारीलाई रोजगार दिनुभएको छ भने उहाँले यो जस्ता बिक्री वितरण पनि गर्दै गर्नुभएको छ। धनगढीमा आउने कोहीलाई पनि हामी के भन्न चाहन्छौँ भने जथाभावी फोहोर नफालिदिनु होला, फोहोरको उचित व्यवस्थापन गर्नु होला र फोहोरलाई महोरको रूपमा हेरिदिनु होला। फोहोर।
सबैले हाम्रो धनगढी सफा धनगढी अभियानमा सहयोग गर्नु।
हुन्छ, धन्यवाद सुरेनजी। साथमा हाम्रो नरेनजी पनि हुनुहुन्छ, यसै कार्यक्रममा सम्बन्धित रहेर उहाँहरूले पनि एकदमै अभियानको रूपमा काम गरिराख्नु भएको छ र यो अभियानलाई चाहिँ हाम्रो धनगढी उपमहानगरपालिकाभरि भएका स्थानीय तहको तल्लो निकाय टोल विकास समितिसँग समन्वय गरेर कसरी काम भइरहेको छ त?
अब हामीले सबै टोल समुदायमा चाहिँ होइन सरसफाइ समितिहरू बनाएको छौँ होइन, अनि त्यहाँ चाहिँ सामाजिक परिचालकहरू पनि हुनुहुन्छ र त्यही अनुसारले हामी चाहिँ एउटा यो सरसफाइ सप्ताहको रूपमा होइन प्रत्येक दिन बिहान बिहान होइन दिउँसो साँझ गरेर चाहिँ विभिन्न टोल समुदायमा चाहिँ हामी सरसफाइ कार्यक्रमहरू गरेर यो अभियानलाई अझ अगाडि बढाइरहेको छौँ।
धन्यवाद सर। अनि हाम्रो धनगढी उपमहानगरपालिकाको एउटा स्लोगान भनिदिनु नि त, मोटो स्लोगान, हाम्रो धनगढी सफा धनगढी, अनि त्यसपछि के अरे?
हाम्रो धनगढी सफा धनगढी, हाम्रो धनगढी हरियाली धनगढी, हाम्रो धनगढी उज्यालो धनगढी, हाम्रो धनगढी हामी बनाउँछौँ।
Thank you sir, दुवैजनालाई धन्यवाद।
धन्यवाद।